2071 र 74 सालमा आएको बाढीले ढुङ्गा बालुवा थुपारेपछि कर्णाली नदीको भङ्गालो गेरुवाले धार परिवर्तन गर्यो। पहिले कर्णालीको 80% पानी बग्ने गेरुवामा 2074 साल यता निकै थोरै पानी बग्छ। त्यसको असर बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनका वन्यजन्तुमा परेको छ। पर्याप्त पानी नहुनु, आहालको उचित व्यवस्थापनको अभाव जस्ता कारणले गैंडा भारतीय आरक्षमा गएको अनुसन्धानमा देखिएको छ। खाता जैविक मार्ग हुँदै गैंडा भारततर्फ गएका हुन्। भारतीय आरक्षमा पर्याप्त पानीसँगै आहाल खेल्न बनाइदिएको दलदले पोखरीहरूले गैंडा त्यतैतर्फ पल्किएका हुन्।
यो माइग्रेसन हुने कारण चाहिँ के हो भन्नु होला भने यो बेला चाहिँ गेरुवा नदीमा पानीको अभाव पनि हुनु, जस्तो अहिले अब पानी सुकिसक्यो, पानी छैन, तर उसलाई त आहाल खेल्ने ठाउँ चाहियो, किन भन्दाखेरि उसलाई घाउ भयो ओऱ्यो भने त अब पुरै ज्यान भिज्ने हुनु पर्यो, हिलोमा खेल्ने हुनु पर्यो। त्यो अवस्था चाहिँ यहाँ अब हाम्रो गेरुवा नदीमा पानी सुक्दाखेरि त्यो समस्या भएको हुनाले चाहिँ फ्रिक्वेन्ट माइग्रेसन हुने गरेको।
भारतीय आरक्षमा पुगेका वन्यजन्तु गैंडा फर्कन पाउँदैनन्, किनभने उता गएका गैंडा नेपाल नफर्क्युन् भनेर भारतीय आरक्षमा खटिएका सुरक्षाकर्मीले उतै रोक्ने प्रयास गर्दै आएको संरक्षणकर्मी बताउँछन्। जीपीएस रेडियो कलर नभएका कारण गैंडाको अवस्था थाहा हुँदैन। भारततर्फ वन्यजन्तुका लागि उचित व्यवस्थापन भएका कारण यो अवस्था आएको हो। सन् 1984मा पहिलो पटक चितवनबाट बर्दियामा 5 भाले र 8 पोथीसहित 13वटा गैंडा स्थानान्तरण गरिएको थियो। त्यसपछि 74वटा गैंडा बबई उपत्यकामा छाडियो। खाता जैविक मार्ग वन कार्यालय अन्तर्गत पर्छ। यसै मार्ग हुँदै वन्यजन्तु नेपाल भारत ओहोरदोहोर गर्छन्।
हाम्रोभन्दा राम्रो व्यवस्थित इन्डियाको यो कतरनियाघाट वाइल्ड लाइफ तर्फ चाहिँ एकदम राम्रो, उसलाई चरीचरण गर्नको लागि पानी प्रशस्त, घाँस प्रशस्त र हाम्रो क्षेत्रतिर अलिकति अब हाम्रो यो कोरिडोरमा मात्रै 6वटा गैँडा छ भन्छ, अस्ति निकुञ्जले पनि अनुगमन गरेको थियो। तर यो गैँडा इन्डियातिर गयो भने फेरि फर्केर आएको चाहिँ हामीले थाहा पाएको छैनौँ र अहिले हामीले सीसीटिभी क्यामेराबाट पनि अनुगमन गरिरहेका छौँ।
पछिल्लो गणनाअनुसार बर्दिया निकुञ्जमा 36वटा गैंडा रहेकोमा अहिले घटेर 16 पुगेको छ। वन्यजन्तुका लागि पानीको उचित व्यवस्था र आहाल निर्माण नभए यहाँका गैंडा पलायन भएर शून्यमा झर्ने भन्दै संरक्षणकर्मीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।